फुटबलको महाकुम्भ मानिने फिफा विश्वकपको 23औं संस्करण सन् 2026 को जुन 11 देखि जुलाई 19 सम्म क्यानाडा, मेक्सिको र अमेरिकामा हुँदैछ। उक्त विश्वकपका लागि छनौट खेलहरू भने सेप्टेम्बर 23बाट भइरहेका छन्। यसबीचमा रोकिएका छनौट खेलहरू पुनः भोलिबाट सुरु हुँदैछन्। बिहिबारबाट 5 दिनसम्म एसिया छनौटको तेस्रो चरणका खेलहरू हुनेछन्, जसमा 18 एसियन राष्ट्रले एक अर्कासँग प्रतिस्पर्धा गर्नेछन्। कतार, दक्षिण Korea, Japan, Australia, Iran, UAE, Jordan, Kuwait, Saudi Arab, Bahrain जस्ता राष्ट्रले खेल्ने तालिका छ। सन् 2026 को विश्वकपमा 48 टिमको सहभागिता रहनेछ, जसमा एसियाका 8 टिम सिधै छनौट हुनेछन् भने एक टिमले अन्तर्महादेशीय प्लेअफ खेल्न पाउनेछ। एसिया छनौटको खेलमा 12 अक्टोबर 23बाट सुरु हुनेछ। जम्मा 48 टिमले छनौट खेल खेल्दा नेपालसहित 28 टोली बाहिरिसकेका छन्। एसियाबाट 18 नोभेम्बर 2025 सम्म एसियाबाट विश्वकप खेल्ने सबै राष्ट्रको छिनोफानो लाग्नेछ। बिहिबार रातिबाटै दक्षिण अमेरिकी छनौट खेलहरू हुनेछन्, जहाँ दक्षिण अमेरिकाका 10वटा टोलीले प्रतिस्पर्धा गर्नेछन्। साबिक विजेता अर्जेन्टिना, सर्वाधिक धेरै 5 पटक उपविजेता र पहिलो संस्करणको विजेता उरुग्वे जस्ता राष्ट्रले छनौट खेल खेल्दैछन्। आगामी विश्वकपमा साउथ अमेरिकाबाट 3 टोली सिधै छनौट हुँदा एउटा टोलीले अन्तर्महादेशीय प्लेअफ खेल्न पाउने भएको छ। 10 टोलीको सहभागितामा सेप्टेम्बर 2023बाट सुरु भएको दक्षिण अमेरिकी राष्ट्रको छनौट खेल सेप्टेम्बर 2025सम्म सकिनेछ। यसैगरी ओसिनियाका छनौटका खेल 6 सेप्टेम्बरबाट सुरु हुनेछन्। त्यहाँबाट सन् 2026 को विश्वकपमा एक राष्ट्रले सिधै छनौट हुने मौका पाउनेछ भने एउटा टोली अन्तर्महादेशीय प्लेअफ खेल्न पाउने भएको छ। विश्वकप छनौट हुने 3 टोलीको भने टुङ्गो लागिसकेको छ। क्यानाडा, मेक्सिको र अमेरिकाले भने आयोजकको हैसियतमा विश्वकप खेल्न पाउनेछन्। अरू 45 राष्ट्रले भने छनौट खेल खेलेर फुटबलको महाकुम्भमा सहभागिता जनाउनु पर्ने हुन्छ। एसियाबाट 8 टोली सिधा छनौट हुँदा एक टोली प्लेअफमा छनौट हुनेछ भने अफ्रिकाबाट 9 टोली सिधा विश्वकपमा छनौट हुँदा प्लेअफबाट एउटा टोली छानिने मौका पाउनेछ। यस्तै उत्तर अमेरिकी राष्ट्रमध्ये 3 आयोजक देशहरू मेक्सिको, क्यानाडा र अमेरिका छनौट भइसक्दा अरू 2 राष्ट्रले प्लेअफ खेल मार्फत छानिनु पर्ने हुन्छ। युरोकपका 16वटा राष्ट्रले विश्वकप खेल्नेछन् भने समग्रमा प्लेअफका माध्यमबाट दुवै राष्ट्र छनौट हुनेछन्। सन् 2030 यता हुँदै आएको विश्वकपको ट्रफी अहिलेसम्म युरोप र दक्षिण अमेरिकाले मात्र उचालिसकेका छन्। युरोपले 12, दक्षिण अमेरिकी टिमले 10 पटक विश्वकप जितेका छन्। सन् 1998मा विश्वकप जित्ने टिमको संख्या 24बाट बढाएर 32 बनाइएको थियो। पहिलो पटक सन् 2026मा भने 48 राष्ट्रलाई सहभागिता गराउन लागि छ। फिफाले 48 राष्ट्रको विश्वकप गर्नुमा आर्थिक कारण पनि रहेको बताएको छ। विश्वकपमा जति धेरै राष्ट्र सहभागिता भयो फिफाको आम्दानी उति नै बढ्ने हुन्छ।